राणालाई कसैले भेट्दैन है इन्डियामा। के केपीको भ्रमण हुन्छ भने हावा कुरा नगर्नु।
यो जिन्दगी त यस्तो तरबारको धारमा हिँडेको राजनीतिक पार्टी हो तिनीहरू दुईजना। कि त तिनीहरूलाई सकाउनु पर्यो कि आफू चाहिँ बस्नु पर्यो के।
को भने को भनेको को तरबारको धारमा हिँडेको भनेको?
तपाईँलाई किन भन्नु पर्यो? तपाईँ को हो र मैले किन भन्नु पर्यो?
आर्जु राणालाई भेटाइदिएन इन्डियामा कसैले। यो हावा कुरा नगरौँ, धेरै ठुला कुरा नगरौँ। केपी ओली जाँदैन इन्डिया भ्रमण। अब नयाँ पछि अब भोलि पर्सिको प्रगति भयो भने अलग कुरा हो। ठुला कुरा नगरौँ क्या, नजान्ने मान्छेले धेरै नबोलौँ न यार। दुनियाँमा यहाँ 500 600 हजारजना छन् मान्छे तल।
हो र? तपाईँको नाम भन्नु त मलाई। तपाईँको नाम मात्रै भनिदिनु न मलाई।
मेरो नाम कृष्णबहादुर मेरो नाम कृष्णबहादुर कटुवाल हो। म 4 नम्बर भोजपुरे हुँ होइन। म पहिले एमालेको कार्यकर्ता थिएँ, अहिले छुइनँ।
उम्,
ल अब के चाहियो भन्नु?
अँ,
अनि फोकटिया कुरा नगर्नु,
ए हो।
अनि बाख्रा अनि
दारू खाएका सुरुमा नचाहिने कुरा।
एमाले कि माओवादी?
त्यो बाख्रा।
मान्छे छन् दुई के छन् तल तल मान्छे दुई के छन् अनि 2000 छन् मान्छे। 2000
छ्या,
ए के को
मान्छेलाई
छ्या, छ्या।
कोल हो आज यस्तो भइरहेछ?
बेकुफ बनाउने कुरा नगर्नु क्या।
छ्या, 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 छ्या।
के हुँदैछ आज यहाँ?
छ्या, यस्ता कुरा त गर्नुहोस्। छी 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 छी
एमाले हो कि माओवादी?
छी छी छी। यस्तो
ए गजब
एचडिएल
पनि कुरा
रहेछ
खाउँ,
गर्ने तपाईँले?
त्यस्तै।
इपिएस बढाउँ, लिस्टेड कम्पनीकै पदार्थ खाउँ है सरहरू।
एलडिएल खानुस्, ज्यान बनाउनुहोस्, आफ्नो स्टक कुम्लाउनुहोस्, बस्नुहोस्, त्यति मात्रै हो। चुप लाग्नुहोस्, किन हल्ला गर्नु परिरहेछ? यो झर्छ, यो सरकार बढ्छ, यो जान्न ऊ जान किन भन्नु परिरहेछ?
बस, चुप लाग्नुहोस् भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो।
ल
कङ्गाल दाई, सुरु गर्नु त्यो घटना।
एन्जो भन्यो, एन्जोले जान्नु पर्यो नि यार कुराकानी। के भयो एन्जो?
अनि त्यो घटना चाहिँ कङ्गाल दाईले सुरु गर्नु भनेको, खोइ त हौ कङ्गाल दाई।
अबको हाम्रो जिन्दगी एकदम दामी छ, दामी छ, दामी छ। लेखेर राख्नुहोस्, दामी नै छ।
होइन, क्लब हाउसमा यत्रो मादक पदार्थको चाहिँ बिक्री भएको देखिन्छ, एचडिएलको भाउ किन बढ्दैन?
यो देशमा यो देशमा हेन्जो एकछिन है।
यो भएन के यो?
यो देशमा न त जग्गाको भाउ बढ्छ, न त चाहिँ त्यो आयात निर्यातको कुरा हुन्छ होइन। पैसा भए पो उतापट्टि पनि हाल्छ, यता पनि गर्छ, उता पनि गर्छ। यहीँ ठोक्या त के हो?
जापानमा 25 वर्ष रिसेसन आएको थाहा छ, थाहा छैन?
यहीँबाट निस्किने हो।
सेयर नबढेको, साइडवेज गएको।
हो र?
जापानमा 25 वर्षसम्म।
कुन हो? ए हो, को को कसले बोल्नुभयो?
फेरि भन्नु पर्यो।
दिन्छु, म भनिदिन्छु।
कृष्णबहादुर कटुवाल।
म होइन, म भनिदिन्छु।
भोजपुरे काका है, भोजपुरे काका,
ए
उहाँ कृष्णबहादुर कटुवाल भोजपुरे हो।
भोजपुरे काका।
उहाँ पहिला एमाले कार्यकर्ता हुनुहुन्थ्यो, अहिले कोही पनि हुनुहुन्न।
पहिला एमाले
ल,
यस्तो
कार्यकर्ता हो उहाँ।
त्यति।
रहेछ नि, यस्तो रहेछ नि रमिताजी, एकछिन है। जापानमा चाहिँ मैले यस्तो हेरेँ कि जापानको हाइपो ब्रेक गरे रहेछ, चुइङ त आइरहेको रहेछ नि त, ट्रेडरहरूलाई आइरहेको छ होइन।
पहिला एमाले कार्यकर्ता, अहिले माओवादी कार्यकर्ता।
अब कृष्णजी त अब फाइनेन्स किलर मान्छे होइन। अब हाम्रो दिपेन्द्र अग्रवालको एकदम भेटरान मान्छे, उहाँले कमाइरहनु भएको छ।
होइन,
अहिले पनि के भयो त, 3200 नतोडे नि उहाँलाई के फरक पर्छ त कृष्ण कटुवालजीलाई?
केही पनि फरक पर्दैन।
हामीलाई पो फरक पर्छ।
सेयर बजार अझै घटेर 2200 आए पनि, 2350 आए पनि केही फरक पर्दैन।
हो हो हो।
सेयर बजार आफ्नो गर्छ। यहाँ क्लब हाउसमा दारू खाएर हल्ला गरेर बढ्ने होइन, किनेर बढ्ने हो क्या सेयर बजार।
तपाईँ
अब अलि अलि अलिअलि फोकटे नजान्ने मान्छेलाई फसाउने अलग्गै कुरा हो होइन।
तपाईँले कति किन्नु भएको छ र यार? फर्क तपाईँले कति किन्नु भएको छ र? क्लब हाउसमा दारू खाएर यो गरेर तपाईँले कुन चाहिँ दारू खानुभयो र? होइन, तपाईँले मैले कुन चाहिँ दारू खाएर
त्यो नलाग्ने दारू खाएर त हुँदै हुँदैन, लाग्ने नै खालको खानुपर्छ है।
मलाई पल्ला रे साइलाले।
कस्तो कुरा गरे तपाईँले, कस्तो नमजा टाइपको कुरा गरे तपाईँले। के फाइनेन्स आर्मीहरूले यस्तै पनि कुरा गर्छन्? हुँ?
दारू खाएर नै एसडिएल बढाउन सकेको छैन अनि के परेका।
के हो त्यो माउबिनाको चल्लाहरू भड्केको हो?
जे खाए नि भयो नि, एचडिएल खाए पनि भयो, बिएनटी बिएनएल खाए पनि भयो।
माउबिनाको चल्ला यसरी भड्किनु पाइन्न। अलि राम्ररी नै कुरा गर्नुपर्छ, आफ्नो स्वमत राखेर कुरा गर्नुपर्छ, त्यति हो। होइन, तपाईँले मलाई भन्न खोजेको कुरा के हो मैले थाहा नै पाइनँ अहिलेसम्म। अचम्म कुरा गर्नुभएको छ यार।
जब कि मैले के भनेको छु भने अब हामी जति हार्यौँ हार्यौँ, तलसम्म हामी जित्ने टाइममा आयौँ कि यसो किन्न पर्ने हो कि भने त तपाईँ त खेदे खेदे हुनुहुन्छ। फाइनेन्स किन कि किन, यो किन कि किन, म कृष्ण कटुवाल हो।
एक किता एक जे
ए म त दिपेन्द्र अग्रवालको एकदमै भेटरान हो अरे।
फिनान्स।
को हो तपाईँ? को हो तपाईँ? मैले चिनेकै छैन तपाईँलाई। जे पाए त्यही कुरा गर्ने मसँग।
को हो तपाईँ?
अब बढ्छ है, मार्केट बढ्छ।
हाम्रो दाजु है, कृष्ण दाजु हो। ल दाजुहरू छोडिदिउँ हामी।
जे मन लाग्यो त्यही कुरा गर्ने, खेतालाहरू प्रयोग गर्ने।
स्वरूप दाई आइसक्नु भएको छ, हाम्रो रिजाल दाई, विवेक दाई। अब हामी टेक्निकलतिर जाउँ फेरि।
ल हिँड्छ, गो अप। ल म अहिले माइक अफ गरिदिएँ है, हिँड्छ ल। ओके।
तपाईँलाई धेरै धेरै धन्यवाद माइक अफ गर्नुभएकोमा।
साथीहरू नमस्कार है।
नमस्कार।
कृष्ण नाम गरेकोलाई नहेरौँ है, धेरै धेरै नहेरौँ है कृष्ण नाम गरेकोहरूलाई।
गर्नु पर्यो, राख्नु पर्यो।
एउटा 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 कुरा चाहिँ बोलिहालौँ एकैछिन है, रमिताजीलाई बोलिदिनु खोजेँ। त्यो एकैछिन है, त्यो एकैछिन है, सरी, त्यो बिचतिर त्यो रमिताजी कहाँ हाँकिया हो के पत्रिका उता फ्यालेर बिचतिर पुगेछन् यार, बुढा यार।
त्यो कमाएपछि के हुन्छ भन्ने कुरो हेर्नु न, पैसा कमाएपछि के हुन्छ भन्ने कुरो देखियो त यही हो।
कस्ता रहेछन् यार। पैसा धेरै कमाएछन् यार बुढाले यार। ल लभ you, राम्ररी पैसा कमाउनु, मजाले सबैले पैसा कमाउनु पाउनुपर्छ, आनन्दले पैसा कमाउनु हो, झगडा गर्न पाइन्न है, मजाले पैसा कमाउनु, कुराकानी गर्ने।
होइन दाजु, तर यस्तो छ दाजु, क्लब हाउसमा चाहिँ झगडा गऱ्यो भने चाहिँ नि बजार बढ्छ भन्ने कुरो आएको छ कि दाजु, हरियाल दाजु। अनि त्यस कारण चाहिँ नि।
होइन, बजार बढिसक्यो। मैले त लेखिदिइसकेको छु, हरियाली डिसेम्बर सकिसक्यो।
ओके दाजु, हो। मैले चाहिँ नि अब चाहिँ नि हरियाली
त्यो कङ्गाल सर, त्यो ग्लोबल आइएमई के
यो कहिले हो
जनवरी
भएको आज?
त?
चाहिँ नि।
3 महिना 4 महिना अगाडिबाट हाम्रो हाउसतिर म आइरहन्थेँ, हरियाली डिसेम्बर भनेर ल्याइरहेको थिएँ।
हो, म चाहिँ अब हरियाली जनवरी चाहिँ म लेख्छु दाजु, हरियाली।
कि डराइरह कि डराइरह। ल मैले कङ्गालजी, सरी है, मैले त्यो हाम्रो कमलजीलाई चाहिँ
अब ढुक्क।
अनि
यस्तो जिस्काइदिएको।
जाँदा जाँदै भन्नु त, जाँदा जाँदै भन्नु माइक्रोको, जाँदा जाँदै भन्नु त, माइक्रोको पतन कहिलेसम्म हो? माइक्रो कहिले उठ्छ जुरुक्क?
कहिले मसँग इन्टरनेट हुन्न।
माइक्रो अब उठ्छ, पख्नु, आत्तिनु पर्दैन। तपाईँ त्यो या
काम भयो।
अब बढ्ने म्यानुफ्याक्चर भयो, म्यानुफ्याक्चर।
तपाईँले जुन जुन माइक्रो लिनु भएको छ नि मिचु, त्यही त्यही मेरो माइक्रो छ। तपाईँ मात्रै के मिचु भन्ने बिचतिर गएर खुलियाम त्यस्तो घुमफिर गर्ने, हामीलाई चाहिँ नबोलाउने, अनि रिस उठ्छ नि त। ल ठिकै छ, केही भएन।
अनि कङ्गालजी, अनि त्यो ग्लोबल आइएमईको के हो क्या आज के भएको थियो खेल?
Thank you.
कङ्गालजीले भन्नुभयो।
है कुमारजी, तपाईँ आत्तिरहनु भएको छ भन्ने चाहिँ नि मलाई भान भएको छ। धेरै साथीहरू चाहिँ आत्तिरहनु भएको छ, चाहिँ म्यासेजहरू गरिरहनु भएको छ है। तपाईँहरू आत्तिनु पर्ने अवस्था चाहिँ छैन, हेर्नुहोस् है। हामी चाहिँ यस्तो छ कि सरहरू, हामी चाहिँ नि के छ भने हामीलाई चाहिँ नि भोलि होइन भरे नै चाहिन्छ कि सरहरू। हामीलाई चाहिँ नि चेकमा होइन क्यासमा नै खोज्ने हाम्रो बानी छ। हामीमा त्यो प्यासेन्स छैन, त्यस कारण चाहिँ नि हामीले गुमाउँछौँ। हेर्नुहोस्, प्यासेन्स धैर्यता भन्ने कुरो हुन्छ कि सरहरू।
यस्तो रहेछ नि त, यस्तो र
होइन, यो
सधैँभरि
कङ्गालजी,
एउटा कुरो भन्नु
चाहिँ
एउटा एउटा अब यहाँ ट्याङ्की बनाउनु पर्ने रहेछ।
पर्यो क्या त। ग्लोबल आइएमईमा के अभियान चल्यो त्यस्तो?
ग्लोबल त चाहिँ नि तपाईँ नै हो क्यारे, चाहिँ 15 दिन अगाडि हल्ला गर्दै हिँड्ने होइन तपाईँ नै चाहिँ नि निकाले चाहिँ नि करलपै खान थाल्यो रे भनेर चाहिँ नि हल्ला गर्ने को हो भन्नुहोस् त कुमारजी, को हो चाहिँ नि?
यस्तो यस्तो है कङ्गालजी, तपाईँ चाहिँ क्लब हाउसमा आएर दारा किटेर सबैलाई कुट्छु कुट्छु जस्तो रे, यो निकाय पनिमा पनि यो भएन, त्योमा पनि तपाईँहरूले त्यो गर्नुभयो भनेर त्यसरी दारा किट्न पाइन्न के कङ्गालजी।
हजुर। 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 हो दाजु, प्यारले चाहिँ नि एकदम मिठो गरी दाजु, मैले चाहिँ नि एकदम मिठो गरी चाहिँ नि सरहरूलाई चाहिँ नि है।
सबैलाई I love you भन्नुपर्छ। ल ल, ओके ओके, सब राम्रो हुँदैछ है, अलि समय 2-3 हप्ता।
हो हो दाजु।
हस् हस्।
हजुर दाजु। हजुर हजुर। कुरो चाहिँ त्यो हेर्नुहोस्, माइक्रो पतन होइन, माइक्रोले चाहिँ लिड गर्ने नि माइक्रोले हो हेर्नुहोस् है। आरामदायीजी बजार अब यो बुल चाहिँ लिड गर्ने चाहिँ नि माइक्रोले चाहिँ नि है। माइक्रोमा चाहिँ नि तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ है, विगत एक हप्तादेखि चाहिँ तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ भन्ने कुरो चाहिँ नि तपाईँहरूले चाहिँ नि अर्कै किसिमको चाहिँ नि लेन्स लगाएर पनि हेर्नुहोस्।
एकदम एकदम सही कुरा गर्नुभयो कङ्गालजीले यार। विगत एक हप्तादेखि चाहिँ माइक्रोले एकदम लिड गरिरहेको छ यार। एउटा सानो सानो पुरानो गाडी खायो मेरो चाहिँ, एकदम लिड गरिरहेको छ।
हजुर हजुर, माइक हेर्नुहोस् है, हो तपाईँको
लिड गरिरहेको छ एकदम
अनि
खायो भने
चाहिँ।
यो सिवाइसिएल कस्तो हो सर?
कसैलाई चाहिँ दियो हेर्नुहोस्। हेर्नुहोस् है, शिवजीको हो कि कसको चाहिँ नि त्यो गाडी खायो भने कसैले त्यो गाडी कमायो हेर्नुहोस् है। त्यसरी पनि बुझ्छौँ हामी हेर्नुहोस् सरहरू है।
लिड चाहिँ लिड गरिरहेको, खासमा चाहिँ लिड गरिरहेको।
हामी चाहिँ नि हो हेर्नुहोस्, हो चाहिँ नि कसैको खायो कसैलाई दियो हेर्नुहोस्।
ठिक छ, ओके।
टाइम टाइम की बात है भन्छ नि सरहरू, समय समय की बात है भने चाहिँ नि यही हो हेर्नुहोस् सरहरू। त्यसैले चाहिँ नि धैर्य गरौँ चाहिँ नि होइन, भरे नै पाइँदैन कि सरहरू, कुनै कुनै कुरो भोलि पाउने पनि हुनसक्छ है। सबै कुरो चाहिँ नि क्यासमै हुँदैन कि सरहरू, कुनै कुनै चेकमा पनि चाहिँ नि एक्सेप्ट गरौँ, तब मात्रै चाहिँ नि हामी चाहिँ नि हाम्रो चाहिँ नि पथ चाहिँ नि जहाँ चाहिँ हाम्रो डेस्टिनेसन जहाँ हो त्यहाँ चाहिँ पुग्न सक्छौँ है। हतार गऱ्यो भने चाहिँ गाह्रो पर्छ हेर्नुहोस् सरहरू। त्यसैले चाहिँ नि मलाई चाहिँ नि भोलि होइन मलाई भरे नै चाहिन्छ, मलाई चाहिँ नि चेकमा होइन मलाई क्यासमा नै चाहिन्छ भन्ने किसिमको चाहिँ नि यो किसिमको चाहिँ नि लिँडी ढिपी गर्न चाहिँ छोडिदियो हेर्नुहोस्। आजैको मितिदेखि चाहिँ नि यो चाहिँ नि लिँडी ढिपी गर्न छोडिदियो हेर्नुहोस् है सरहरू। कुरो चाहिँ नि यो हेर्नुहोस्, बजार उड्दैछ, बजार धेरै लामो यात्रा चाहिँ तय गर्दैछ हेर्नुहोस्। हो तपाईँहरूलाई चाहिँ नि घट्छ भन्ने चाहिँ नि धेरै चाहिँ नि विज्ञ सरहरू आउन सक्नुहुन्छ, उहाँहरूले भन्न सक्नुहुन्छ ल ल ठिक छ यो बिन्दुभन्दा पनि तल घट्छ भनेर भनिदियो भने तपाईँ के गर्नुहुन्छ? बेचेर जानुहुन्छ? बेचेको पैसा के गर्नुहुन्छ तपाईँ चाहिँ नि भन्नुहोस् त, के गर्नुहुन्छ तपाईँ? तपाईँसँग केही अप्सन छ? अप्सन छ भने चाहिँ जानुहोस् है सर, योभन्दा राम्रो रिटर्न चाहिँ नि तपाईँहरू चाहिँ नि अन्त पाउन सक्नुहुन्छ चाहिँ नि, म चाहिँ नि गेन गर्छु भनेर चाहिँ नि सक्नुहुन्छ।
म त खै के गरौँ के गरौँ भएछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु, अनि अलिअलि पैसा बढाउँछु, अनि त्यसपछि पैसा भएपछि म नक्कली पासपोर्ट बनाएर विदेशतिर छिर्छु, अनि एउटा कुइरेनी बिहे गरेर उतै विदेशतिरै बस्छु।
हो हजुर
त्यसो गरेको।
हो, त्यसो गऱ्यो भने चाहिँ नि हो, त्यस्तो किसिमको चाहिँ तपाईँहरूमा चाहिँ नि अप्सन्सहरू छ भने चाहिँ नि तपाईँहरू जानुहोस् हेर्नुहोस्, अदरवाइज।
त्यो एकदमै डेन्जरै एकदमै सिद्धिएको कन्डिसन आएपछि कि त दामी कन्डिसन आएपछि मात्रै आउँछ के त्यो दामी मान्छे। हेन्जोलाई पनि थाहा होला त्यो स्मार्ट हो कि के हो भन्ने वालाहरू। अनि उनीहरू घतलिरहेछन् घतलिरहेछन्, तल माथि तल माथि गरिरहेछन्, ठिकै छ। तर अब चाहिँ यिनीहरूले तल माथि गर्ने दिन चाहिँ सकियो। सरकार चाहिँ एकदम स्ट्रङ भइसक्यो, सरकार नढल्ने नै भइसक्यो। मुद्दा लगाइसक्यो एउटा चौथो पार्टीलाई, अब अर्को तेस्रो पार्टीको पनि को को जाने हुन् थाहा छैन। अब यहाँ धेरै कुरा पछि मात्रै आउला, अहिले पहिला किन भन्नु पर्यो र। दुईटा दल मिलेका छन्, दुई तिहाई नै भएको छ। भारतले बोलाएन भन्ने कुरा हाम्रो चाहिँ त्यो जिज्ञासा होला। भारतले यसो 4-5 महिना यो दल टिक्छ कि टिक्दैन, यो सरकार टिक्छ कि टिक्दैन भनेर हेरे हो। दुई तिहाईको सरकार त मजाले टिक्छ। अब भारतले अब अलि समयपछि बोलाइहाल्छ, केही पनि छैन, दरिलो सरकार, सबै कुरा ठिक छ। किन्ने टाइम हो, स्मार्टले यस्तै यस्तै टाइममा चाहिँ खुराबादी गरेर किनेर हुन्छ, हामीले पनि किनेर बस्ने हो कि। उनीहरू कहाँ कहाँ छन् त्यो हेरेर किन्ने बस्ने मजाले। बुल चाहिँ आउँछ आउँछ होइन। परिवर्तन दाजु कस्तो लाग्छ हौ?
ठिक छ, ठिक छ, तपाईँको कुरो हो नि त मिलेर।
अब परिवर्तन दाजुको पनि धेरै भयो क्यारे नसुनेको दाजु है। परिवर्तन दाजु धेरै पछाडि चाहिँ दाजुको आवाज सुन्न पाइयो।
होइन, म यतै छु, अब यतै छु। अब आज त फेरि अब 5200 र 5400 देख्न थाल्यो होला त साथीहरूले 28 अङ्क बढ्दा।
22 अङ्क झऱ्यो भनेदेखि 2200, 28 अङ्क झरेपछि 2800 भन्ने होला, के अरे बढेपछि तत्कालको लागि होइन।
हजुर। हजुर दाजु।
अब त्यही त होला नि, अब जति अङ्क बढ्यो त्यति सय भनिदिन्छन्।
हजुर।
अब आत्तिन पर्दैन भने कि त।
यसो यस्तो परियोजना किलो किलो माथि सर्यो भने किलो माथि सार्ने हो, किलो तल झऱ्यो भने किलो तल झार्ने हो। हामीलाई त थाहा छ नि त, किलो तल तल झार्ने, अझै डर देखाउने, अझै हाम्रो प्रोफिटले देखाउँछ नि त, त्यसरी नै देखाउने क्या। झऱ्यो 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 सकियो अरे। खै कहिले सकिन्छ यार, हामीले थाहा जस्तो यार। 10 कितेल। परिण दाई गो एहेड, सुनिरहन पाउँ। तपाईँको धेरै दिनदेखि मैले कुराकानी सुन्नै पाएको थिएन, आज चाहिँ बोल्नुपर्छ है प्लिज। राम्रो दिन छ, सबैहरू राम्रो राम्रो इक्वल ब्रेम टाइपको राजनीति पनि राम्रो छ, कसैले ढलाएर नि ढल्न नसक्ने कन्डिसन छ। ए ढल्यो ढल्यो भनेर चाहिँ कुम्लाइरहेछ। ल परिवर्तन दाई गो एहेड, अब म बोलिनँ है, तपाईँ बोल्नुहोस्। त्यो समुद्रको छाल गन्ने होइन क्या बुढा, अब हेन्जो जस्तो भ्यागुतो हुनुपर्छ। परिवर्तन दाई
बोल्नु बोल्नु बोल्नुहोस्, एकछिन बोल्नुहोस्।
बोलाउनु न बोलाउनु। खोइ त कङ्गाल खोइ, तेरी कङ्गाल नभएपछि तेरो
होइन, आजकल
होइन।
कङ्गालजी।
चाहिँ मैले चाहिँ के गर्ने चलन बसाएको छु भने सब थाकेपछि,
होइन कुरा गरौँ न, रमिताजी नि बोलिहाल्नुहुन्छ, हामी त हामी एउटै फ्यामिलीको हो कि, रमिताजी पनि बोल्नुहुन्छ, कङ्गालजी बोल, मजाले कुरा गरौँ कि, अब एकदम ट्रबल हुनै पर्दैन, दामी
सब बोल्न थाकेपछि मात्रै यहाँ बोल्ने हाउसलाई चाहिँ। एक शब्द एक वाक्य बोल्न पाएन,
होइन, मैले त अरू
सिचुएसन छ, राम्रो सिचुएसन।
8 मिनट भइसक्यो।
ए परिवर्तन सर, परिवर्तन
ल बोल्नु।
ल
सर, त्यो हाम्रो भरत दाईले चाहिँ नि के बिहा गर्दाखेरि कति पैसा दिएछन् हाम्रो भाउजूलाई?
हजुर हजुर। जम्मा 50 हो, अब 50 आजकल करोड खर्च गर्छन् यार, 50 लाख पनि के। मान्छे पनि कति अन्डर इस्टिमेट गरेका हुँदा हुँदै लास्टै गरे क्या।
थुक्क थुक्क भन्नु परिवर्तन नै 50 लाख मात्रै दिने यार, थुक्क यार, पाजी यस्तो कुरा गरेपछि।
करोड घटीको त बिहे हुँदैन नि अब फाइभ स्टार होटलमा गर्ने भनेपछि अहिले जमानामा कति अन्डर इस्टिमेट गरे होला क्या। बाजा के अरे ताली पड्काएर बिहा गर्न नदिने भयो हेर्नुहोस् रमिताजी। मान्छेलाई गाह्रो भयो।
ए परिवर्तन दाजु, त्यो जनवादी होइन होइन होइन, एकछिन एउटा मात्रै कुरा गरे, जनवादी बिहे गरे क्या बुढाले भन्नु मात्रै खोजे हो त, म बोल्दिनँ, तपाईँ नै बोल्नु यार, कहाँ हुन्छ दाईलाई बल्ल बल्ल भेटाएको छु अनि म बोल्न मिल्छ?
म अब तपाईँ बोल्नु है, एकछिन बोल्नुहोस् ल, एकछिन तपाईँ बोल्नुहोस्, म सुनिरहन्छु। होइन, कुरो कुरो गर्दा गर्दा आधी कुरो मात्रै हुने भयो, अनि मान्छे फुल कुरा गरेर नपाएपछि गलत अर्थ निस्किन्छ।
म बोल्दै बोल्दिनँ। कसम ती बुढाले चाहिँ जनवादी बिहे गरेछन् कि दाजु भनेर सोध्नु खोज्या हो, अरू केही गर्न खोज्या होइन। हजुर बोल्नु, कुरा गरौँ न।
खै अब पञ्चायत कालतिर कालो सूर्य भनेर चाहिँ किताब लेख्ने, अनि शाही आयोगमा चाहिँ गठन हुँदाखेरिको भ्रष्टाचार विरोधी अभियन्ता भन्थे क्यारे बुढालाई। उनले त हात उठाइसकेका छन् मुकुल ढकालले चाहिँ, हो म अध्यक्ष भए दिया हो, अब जे कारवाही हुन्छ भन्न थालेछन्। त्यति हो कुरो। अनि के छ त? अनि हाम्रो चाहिँ सेयर चाहिँ के भयो रमिताजी? त्यतातिर जाऊँ के छोडिदिनुहोस् अब त्यो सकिसक्यो।
बसेर काठमाडौँ युनिभर्सिटीको भनेर एउटा बेन्चमा बसेर आइछन्, के पारा हो?
गएको जुन कार्यक्रममा गयो उताबाट त्यही कार्यक्रममा पार्टिसिपेन्ट गरेर आएको हो, राज्यले बोलाएर गएको होइन है यो कुरो चाहिँ।
त्यो त होइन। अनि डोरी बाँधिएको, धागो बाँधिएको नातो पनि गयो अरे त के हो? भेट्नु दिदी आएको बेला दाइ भाइ, अनि दिदी आएको बेला त भाइ यसो।
केही गएको छैन, त्यसै हल्ला। अब यहाँ
अनि सिँढी दिएनन् रे त परिवर्तन सर, सिँढीको छेडी दिएनन् भन्ने कुरा आयो।
दुर्गा प्रसाईले चाहिँ मक्सिर दुर्गा प्रसाईले मक्सिर 6 गते नेपाल बन्द गर्छ अरे, ल काठमाडौँमा चाहिँ कर्फ्यू लाग्छ भनेर आतङ्कित बनाएको थियो। त्यस्तै हो कि नेपालीहरूको अब सामान्य कुरा नि हल्ला गर्ने बानी छ, त्यति हो कुरो। यो अनावश्यक कुरोमा कामै।
पछि अब सरकार जम हो नि त।
ढलेन ढलेन ढलेन, त्यो चाहिँ नि सरकार चाहिँ नि ढलेन। हाम्रो चाहिँ नि हरियाल दाजुले पनि भनिसक्नु भएको छ।
सरकार चाहिँ ढलेन, नेप्सेमा लगानी गर्नेको दुईसँग ढलेर केहीको चिल्ली रबिल्ली चाहिँ भयो। गजबकै कुरो हो यो चाहिँ, त्यस्तै हुनु।
होइन होइन, चिल्लीबिल्ली पनि भइसकेको छैन दाजु, अझै भइसकेको छैन, हुनुपर्ने गरी बजार बढेकै छैन। घट्नको लागि बढ्नु पनि पर्छ कि सरहरू। हामी चाहिँ एउटै पर्सपेक्टिभबाट मात्रै हेर्छौँ है, त्यो चाहिँ हामी गलत तरिकाले हेरिरहेको छौँ, हेर्नुहोस् है। त्यस कारण चाहिँ जुन किसिमले घट्नु पर्थ्यो त्यस किसिमले घट्नको लागि चाहिँ बजार बढेको छैन हेर्नुहोस्। त्यस कारण बजार चाहिँ नि बढ्न बाँकी छ, बजार बढ्दैन हेर्नु।
अनि परिवर्तन सर, त्यो तिर्पीमा भेट भएकोले नयाँ समीकरण बन्ने कत्तिको ऊ छ चलखेल? दुईटा डिभोर्स भएकाको भेट भएर रहेछ अस्ति पुरस्कार वितरण गर्दा।
त्यो सामान्य कुरो हो। त्यसको त्यहाँको भाव
फेरि बिछोड पछाडिको मिलन त हुँदैन नि त्यसले गर्दा।
त्यो हुँदैन।
उता देवेन्द्र पौडेलले फेरि काङ्ग्रेससँग संवादमै छौँ भनेर अभिव्यक्ति दिएछन्।
अब माओवादीसँग गएर काङ्ग्रेसले चाहिँ यहाँ धोका दिएर त्यता माओवादीसँग मिल्नु भयो, त्यो सेरेको खुट्टो भाँचिदिन्छु मैले। ल
म चाहिँ पार्टी नै छोडिदिन्छु दाजु, म चाहिँ पार्टी नै छोडिदिन्छु दाजु, त्यो गऱ्यो भने चाहिँ।
त्यो चाहिँ होइन, म सेरेको खुट्टो भाँचिदिन्छु।
दाजु ठुलो कुरो गरेर हुन्छ यहाँ चाहिँ नि, देशलाई चाहिँ भड्खालोमा हाल्ने तपाईँ हामी चाहिँ नि लाई चाहिँ नि आधार बनाएर चाहिँ नि।
ए कङ्गालजी, तैँले देशै कङ्गाल बनाउनुहुन्छ क्या?
हजुर दाजु।
परिवर्तन दाइलाई यत्रो सबै राजनीति बुझेको भनेर चाहिँ राख्या, तपाईँ फेरि म यो गरिदिन्छु, केही पनि हुँदैन।
हजुर। होइन होइन दाजु, यो त देशको कुरो आयो नि दाजु सबै।
होइन यहाँ सुन्नु न, म एउटा मात्रै गोप्य कुरा खोलिदिउँ। हाम्रो ग्रुपमा कति छौँ?
खोलिदिनुहोस् दाजु। हामी छौँ दाजु, 300-400 जना छौँ दाजु।
ल, जनवरी सेकेन्ड विक अथवा थर्ड विक, जनवरीभित्र भनौँ न, ओलीले भारत भ्रमण गर्छन्।
हजुर।
त्यो कुरामा ढुक्क हुनुहोस्, सबै ढुक्क भएर काम गर्नुहोस्, कित्ता लुट्नुहोस्, मजाले डकार्नुहोस्, के के गर्नुपर्छ त्यही गर्नुहोस्। बुल त बुल हो।
भारत भ्रमण गएर हुन्छ चाहिँ के भुटिया मकै खान्छन्, के गर्छन् तिनले?
ल। अँ, फेरि बोले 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 यिनी फेरि बिचतिर गएर को कोलाई चाहिँ अँगालो हालेर हिँडेका छन्। रमिताजी, रमिता नगर हुन्छ हुन्छ, एचबिएल किन मजाले कमाऊ। हाम्रा साथीहरूले त्यही त्यही भनेका छन् कि।
मेरो नौवटा कम्पनीमा नौवटा कम्पनीमा जम्मा जम्मी तिनवटा कम्पनी अलिअलि चाहिँ नि त्यो सम्झना राखेँ, अरू बाँकी पाँचवटा कम्पनी त पत्रु नै भयो निक्ले, एउटा थोपो थापी केही छैन, थाहा निक्ल्यो।
ल ल ल, भइगयो। म धेरै बोल्दिनँ, धेरै बोल्दिनँ। म परिवहन दाईसँग कसैसँग बोल्दिनँ।
रवि सर, के छ खबर?
ठिक्क बोल्ने हो, त्यहाँभन्दा धेरै बोल्ने होइन। अब ओलीलाई चाहिँ।
कहाँ गए? फ्याँक्दै क्या हो?
हेलो दाजु दिदीहरू।
के छ हौ भान्जो?
ओटेरेका माउस।
उहुँ। खानासाना भयो त?
के छ हजुरको खबर? भयो, खानासाना भयो।
कफी खाने टाइम होला नि, कफी त खाइसक्यो अहिले। खानै हो।
आज फेरि अर्को एक कप चिया बजाउनु पर्छ जस्तो लागिरहेछ। आजको दिन एकदम रमाइलो, नेप्सेमा पनि रमाइलो, सबैतिर रमाइलो घमाइलो।
ल दाजु, अब परिवर्तन दाजु, अब चाहिँ नि सुरुदेखि अन्त्यसम्म बोलिदिनुहोस् न दाजु। अब चाहिँ नि यहाँ इन्टरप्ट गर्नलाई चाहिँ नि अरू सरहरू हुन्न क्यारे दाजु। बजारप्रति चाहिँ दाजुको सुन्नु पऱ्यो। हेर्नुहोस् दाजु, धेरै भयो हेर्नुहोस् परिवर्तन दाजुको नसुनेको चाहिँ नि आधा आधीमा काट्ने चाहिँ नि कोही आउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन हेर्नुहोस् दाजु।
दाजु, दाजु मिलेर खाउँ।
हेर्नुहोस् दाजु पनि चाहिँ नि भात खान जानुभयो जस्तो छ हेर्नुहोस्। सबैजना चाहिँ नि सरहरू चाहिँ भात खानुहोस्, म पनि भात खान गएँ सरहरू, भात पाइसक्यो है।
चौचौ खानु क्या दाजु, के भात खानुहुन्छ यार।
अघि नै पनि भात खान थालेछु मैले भन्थेँ, फेरि अहिले पनि भात खान थालेछु भने के हो पारा? कति खाने हो भात?
दाजु यो चाहिँ नि बोल्दा बोल्दै चाहिँ नि फेरि भोक लागिसक्यो दाजु।
ल दाजुहरूको लागि हुन्छ नि होइन, शीतल हावा चल्ने खालको चाट हालिदिनु पऱ्यो ल।
एकदमै।
म पनि झ्याउ लाग्यो यार मलाई पनि यार।
हान्जु अब नयाँ के पढ्दैछौ त? एसएमसी त पढ्यौ?
मैले अब पढेको छुइनँ, म पढ्नु छोडिदिएको हो दाइ, अब धेरै पढेर कन्फ्युज हुने रहेछ होइन।
उहुँ,
अब म आफ्नै बनाउँदैछु,
ओके।
लगभग बनिसक्यो।
उहुँ। के के युज गर?
हजुर हजुर, कहाँ गयो हौ यो दाजु फेरि? अब बोल्दा बोल्दै कहाँ गयो यार यो दाइ?
आफ्नो कस्तो बनाउँदैछ त?
ए हजुर,
आफ्नो के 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 राखेर आफ्नै बनाउँदैछ?
यो खै मैले आफ्नै तरिकामा राखेको छु हौ, आफ्नै। यो के बनाउँदै कसो बनाउँदै त्यो म भन्नै जान्दिनँ। धेरै कुराहरू, थोरै कुराहरू, सबै कुराहरू जोडेर दाजु
म्याथमेटिकल हो कि स्ट्याटिकल हो कि प्याटर्न बेस्ड हो कि क्यान्डल बेस्ड हो कि आवरली बेस्ड हो कि?
यो सबै बेस्ट हो। यसको निष्कर्षमा आउनु बाँकी छ म।
ओके।
अब आफ्नो नबनाइ त काम छैन छैन।
न्यु वेब चाहिँ पढाएको छैनौ? इलियट पछि न्यु ए
वेबसाइटहरू छोडिदिएको मैले।
ए ए नयाँ नयाँ वेबहरू आइरहेछ नि, नयाँ नयाँ स्ट्राटेजीहरू।
हो, नियो वेब तर यति चाहिँ भन्छु, मैले नियो वेब झलास्सै हेरेको एक समयमा होइन, यसो बुझ्नको लागि खास के रहेछ त भनेर होइन।
टाइमिङ साइकल हेरेको छौ? छैन होला।
टाइम साइकल हेरेको छु हेर्नु चाहिँ होइन, तर त्यो यस्तो यो गान सान यताउता के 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 लाएर चाहिँ होइन होइन, आफ्नै तरिकामा आफ्नै आफ्नै छ टाइम साइकल, टाइम एन्ड प्राइसको साइकल पनि होइन।
Timing cycle.
तर यो नियो वेबको कुरा गर्नुभयो तपाईँले होइन, यदि एलियट वेबमा कसैले एक्सेल गर्नु छ भने होइन, एलियट वेबलाई नेक्स्ट लेभलमा लानु छ भने त्यो मान्छेले नियो वेब हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। खै अँ कहाँ गयो फेरि यो दाजु यार बोल्दा बोल्दै? हेलो विनोद खतिवडा दाजु।
हिन्दू भाइ, मैले इलियट वेभ अपुरो छ भनेको न्युयोर्क चाहिन्छ त्यसमा, माने टाइमका कुराहरूदेखि लिएर अपुरो छ भनेको भन्दाखेरि कन्फ्युज छ, लफडा छ, त्यसले पुरा छैन, थाकिन्छ हेर्दा हेर्दा गर्दा गर्दा दिमाग खराब। त्यो ओन्ली इलियट वेभले पुरा गर्दैन त्यसलाई, त्यो छोड्नै पर्छ। तर त्यसमा टाइमिङको कुरो जोड्यो भने त्यसपछि इन्ट्रेस्ट बढ्छ, त्यो कम्प्लिट प्याकेज हुन थाल्छ। त्यो छ। त्यसपछि त्यसलाई छोड्न मन लाग्दैन। हामीलाई चाहिँ सिकाउनेले सिकाइदिन्छ नि इलियट वेभ, अनि अन्त
यस्तो छ, तपाईँले भनेको पनि कुरा ठिकै हो होइन, तर यस्तो छ कि मैले यसो हेरेँ होइन, एलियट वेब भनेको वास्तवमा एउटा हुन्छ नि एउटा ठुलो किताबको एउटा च्याप्टर जस्तो मात्रै लाग्यो क्या मलाई चाहिँ।
तर तिमी त नोइज ट्रेडिङै गर्छौ नि होइन, स्क्याल्पिङ टाइप एक दिनभन्दा बढी रहँदैन
इलियट भाइ,
म स्क्याल्पिङ गर्दिनँ, म इन्ट्राडे गर्छु दाइ। तपाईँ कहाँ चिप्लिनुहुन्छ यार घरिघरि दाइ, बोल्दा बोल्दा यार।
इलियटमा भाइ,
होइन होइन भन न। ए ए
इलियटमा टाइमिङ लुकेको छ क्या, टाइमिङलाई चाहिँ फलो गर भने एकदम काम।
मोड दिनु पर्दैन यार, यो मुनि मुनि झार न यार, मोड चाहिँ नदिउँ यार, यो मोडले यार बदनामी मात्रै गराउँछ। फ्याल्नु न मुनि, फ्यालेर फेरि
पर्दैन पर्दैन, बस्नु बस्नु बस्नु,
यो क्लब चाहिँ बिग्रियो हो कि के हो? घरि के हुन्छ घरि के हुन्छ, यो भर्खर इन्स्टल गरेको।
एकछिन ए के छ ह्यान्जो भाइ, के छ न्युयोर्कमा के भेट्यो, के छ अरू?
भन्नुहोस् भन्नुहोस्। होइन भेट्यो होइन, मैले यसो अलिकति स्टडी गरेँ होइन, त्यो ट्रेड गर्नु लागि भन्दा पनि खास नियो वेबमा के रहेछ त होइन, यो नियो वेब होइन ट्रेडको लागि नै हो हुन त दाइ, नियो वेब पनि होइन, तर अब अभियसली ट्रेड गर्नको लागि तपाईँले नियो वेबलाई स्टडी गर्दै त्यसलाई प्र्याक्टिकल्ली अप्लाई त गर्नु पऱ्यो होइन।
ट्रेडको लागि होइन, ट्रेड पनि
एक दुई दिनको अप्लाईले, एक महिनाको अप्लाई गरेर हुँदैन, वर्षौँसम्म अप्लाई गरेर त्यसपछि आफ्नै अन्डरस्ट्यान्डिङ त इस्टाब्लिस नगरुन्जेलसम्म त प्रफिटेबल त हुँदै हुँदैन होइन। अब त्यही हो नियो वेब
न्युयोर्कले भाइ, न्युयोर्कले अलिकति टार्गेटहरू सेट गर्न सकिन्छ टाइमली, अनि एउटा स्विङहरूलाई चट्ट अचिभ गर्न सकिन्छ। ठाउँ बेलामा इन्ट्री र बेलामा आउट हुन एक्जिट हुन सकिन्छ होइन। त्यस प्रकारको चाहिँ त्यो एकदम लाग्छ मलाई 100%, काहीँ काहीँ 100%, काहीँ काहीँ सिमिलर लाइक 98 95% समथिङ चाहिँ अचिभ गरिन्छ क्या। 100% पनि अचिभ चाहिँ गर्छ न्युयोर्कले।
अरूको मात्र हो कि मेरो क्लब बिग्रिया अर्को रुममा पुग्छ यार सिधै, के भयो यो?
होइन 100% होइन, त्यो तपाईँको चिप्लेको होला हौ दाइ, के भएर 100% भन्ने त हुँदैन होइन।
होइन, अर्को
तर म के भन्छु भने नियो वेबमा कस्तो छ भन्दाखेरि नियो वेबले सिकाइने कुरा चाहिँ अलिकति कस्तो भन्दाखेरि नियो वेबको काउन्टिङहरू अलिकति अनयुजल छ, एलियट वेब जस्तो सिधा खालको काउन्टिङ छैन। नियो वेबको अलिकति इन्टरनल स्ट्रक्चरको काउन्टिङ एकदमै कम्प्लेक्स र कम्प्लेक्स भन्दा पनि एकदम एकदम उयो छ, के भन्छ लजिकल छ।
स्टेबिलिटी छैन, स्टेबिलिटी छैन।
होइन होइन त्यो भनेको होइन मैले, नियो वेबमा चाहिँ अलिकति एउटा डाउ थ्योरीको क्ल्यारिटी छ भनौँ न, अनि स्मार्ट मनी कन्सेप्टको पनि त्यही सेम हो एउटा, अब अलिकति एडभान्स लेभल भनौँ न, एडभान्स अन्डरस्ट्यान्डिङ छ अलिकति ग्रेटर डेप्थमा, त्यही हो।
म त त्यताबाट चाहिँ अलिकति हेर्दैछु मार्केटलाई होइन। अब ट्रेड कहीँ छुट्छ, कहीँ के हुन्छ, चल्दै गर्छ। एउटा टार्गेटको प्रपोज लिएर हिँडेको हुन्छु नियमको हिसाबले। त्यो त इलियटमा पनि प्लस भइहाल्छ, साथसाथै मेरो टाइम टेबलदेखि लिएर एभ्रिथिङ्स त्यहाँ सबै मिक्स गरेर चाहिँ एउटा होइन। त्यति गरेपछि के छ भने म समयको नजदिक हुन्छु कि, अनि वेट गर्नै होइन, वेट गर्ने पनि गाह्रो हुन्छ कहिलेकाहीँ, त्यो समय कहिले आउँछ कहिले
अनि विनोद सरले न्युमेरोलोजी चाहिँ लाउनुहुन्न कति नम्बरको स्टक हो भनेर न्युमेरोलोजी?
हँ? त्यो त पनि हेरेँ मैले, तर त्यो कुरो त्यति फलो नहोला सायद, हुनसक्छ नि भन्नु कसैले होइन, तर त्यति हुँदैन लाग्छ। त्यसलाई पनि मैले हेरेँ, अब सिम्बलबाट पनि यसो अलिकति न्युरोलोजी ल्याएर हेर्ने होइन, त्यो अलिक कमेडी नै हुन्छ भने चाहिँ, तर that is not a fact यार, सबैमा हुँदैन। कुनै एउटा के अरे शनि लागेको स्टक छ भने त थोरै बस्छ, त्यो त माथि पनि जान्छ नि, या कुनै राहु लागेको, कुनै खराब भएको त्यो हुँदैन, कुनै पनि स्टक खराब हुँदैन मार्केटमा, जो पनि एकचोटि जान्छ, तर त्यो जान्छ कहिले, ढिलो जान्छ, तर कहिले जान्छ, त्यो समयलाई चाहिँ पहिचान गर्नुपर्छ क्या। त्यसैले मेन कुरो समय हो, हामी प्राइजलाई हेर्छौँ, समय हो। अब समयलाई पहिचान गर्ने कुरा यहाँ कसैले सिकाएको छैन, म पनि यहाँ खासै सिकाउने चक्करमा छुइनँ, किनभने खराब मान्छेहरू धेरै छन् यहाँ, म आफ्नै तालमा हिँडिरहेको छु। पहिले यसलाई म केही अचिभ गर्दै जाउँ अझै होइन, त्यसपछि अनि अगाडि बढाउँला यसमा भनेको। समयलाई आइडेन्टिफाई गर्ने ओर्ने बारेमा यदि कोहीसँग चाहिँ कुरा गर्यो भने ती मान्छेहरूसँग माने कुरा गर्न योग्य पनि हुँदैनन् त्यो जस्ता व्यक्तिहरू होइन। ती योग्यता भएका व्यक्तिहरूसँग चाहिँ अलिकति फिजिकली, अनलाइन आदि इत्यादि डिस्कसन गर्नु चाहिँ हुन्छ। र योग्य पनि हुँदैन त योग्य नभएका व्यक्तिसँग कुरो राख्नु भन्दा त्यो भस्मासुरलाई पछि वरदान दिए जस्तो हुन्छ।
के को योग्य?
जसले वरदान दियो उसलाई योग्य भनेको जस्तै नियोगका कुराहरू, टाइमिङका कुराहरूलाई चाहिँ पहिचान आफूले गरेको छ र त्यसलाई चाहिँ यहाँ चाहिँ बताउनु पर्यो भने नि मान्छेहरू कोही ए त्यो हावा हेन तेन त धेरै कुरा भन्छन् नि त, त्यस्ता व्यक्तिहरू चाहिँ योग्य हुँदैनन् भन्ने खोजेको।
यहाँ पहिला एउटा ज्योतिष दाइ पनि आउँथ्यो कि पहिला, चन्द्र गौतम भन्ने। तिनी
ज्योतिषको हिसाबले पनि हो एउटा हिसाब होइन।
धेरै वर्ष भयो, 2 वर्ष भयो, 2 वर्ष बढी
त्यो चाहिँ भनेको एनालाइसबाट हार खाएको व्यक्तिले चाहिँ ज्योतिष हेर्ने होला जस्तो मलाई।
ए,
सम्पूर्ण सर म्यामहरूलाई नमस्ते है। अनि म एउटा छोटो कुरा भनिहाल्छु। परिवर्तन गुरु, त्यो मेरो म्यासेजको रिप्लाई गर्नु पऱ्यो गुरु, जसरी भने लौ न। परिवर्तन गुरु, त्यो म्यासेज हेर्नुहोस् है।
मलाई छ कसलाई कसलाई छ है, मलाई छ
परिवर्तन गुरु, त्यो मेरो म्यासेज हेर्नुहोस् है।
तपाईँको एकछिन ल एकछिन होइन, म म्यासेज त तुरन्त गर्दिनँ। विनोद सर कृष्ण होइन, के होइन सर ठिकै छ। कृष्ण सरको हो?
मैले उता परिवर्तन गुरुलाई भनेको, परिवर्तन गुरुलाई मैले म्यासेज गरेको थिएँ, पर्सनल म्यासेज। अनि गुरुको मैले यहाँ केही रिप्लाई नपाएको भएर चाहिँ उहाँलाई माथि नै आएर भनेको मैले।
ए सोनामजीको म कृष्ण एकजना कृष्ण सरले म्यासेज गर्नुभएको छ मलाई, म हेर्छु, म उहाँलाई जवाब दिन्छु। ठिक छ।
यो वन साङ्लोले घर साङ्लो खायो भने जस्तो भएछ यार सोनामजी, के हो यो?
अँ दाजुहरू, ल सबैजनालाई मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर एडभान्समा तपाईँहरू सबैलाई।
मान्छेलाई क्रिसमस त बाइबलमै छैन भनेर अहिले डिस्कस गरिरहेको थिएँ, त्यही रुममा पुगेको थिएँ म अघि। ट्याप्पै यहाँबाट जाँदै
खै के के हो के के हो यस्तो कुरा, टाउको दुखेर आउँछ हौ दाजु यार। क्रिसमस बाइबलमा छैन भन्छ कोहीले, सान्टा क्लज नै डेभल हो भन्छ कोहीले, के भन्छ यार। दिमाग दुख्छ हौ यस्तो कन्सपिरेसी थ्योरी कुराहरू।
अघि त्यहाँ रुममा पुगेको थिएँ अनि ट्याक्कै।
एनिवेज अरू कुरा त्यस्तै हो होइन।
के लेखा सोनम भाइ, के लेखा हो, के लेखा?
अब
कसले फालेछ सोनमलाई?
तान्नु हो सोनम भाइलाई।
मैले तानेको
नफाल्नु।
मैले त मोड दिएको थिएँ त हौ सोनम दाइलाई यार।
छैन, नफालिदिनु हो, बोल्ने मान्छे
परिवर्तन सरसँग कुरा गर्न खोज्दै हुन्थ्यो त्यो, के अरे म्यासेजको रिप्लाई दिनु पर्यो रे परिवर्तन गुरु हाम्रो सोनम बाबुको।
ओ त्यसरी नफालौँ है दाजुहरू, नफालौँ।
के हो, शान्तै छ त आज? अरू रुम खोले क्या हो?
होइन, यो सरकारले गरेको आजसम्म 3 महिना 4 महिना भइसक्यो होइन, के गर्यो अहिलेसम्म इकोनोमिक हिसाबमा? केही पाउन जानकारी छ?
के गरेन भन्नु न।
त्यही त एउटा इकोनोमीको ग्रोथको लागि केही गर्यो?
रविलाई उहाँ मुद्दा चलाइसक्यो, अब मुद्दा चलाएर 27 करोड दियो अरे, के आधारमा राख्यो? हिसाब हेऱ्यो भने मान्छे घुम्छ, के गरे हो त्यो पागल बेहुला हो कि
त्यो त बिचरा त्यो डाइरेक्ट केपी ओलीले नगरेर
एउटा सबभन्दा ठुलो काम गर्यो, विद्युत प्राधिकरणको 22 अर्ब रुपियाँ उठाउन नदिएर चाइना गएर 9 अर्ब रुपियाँ ल्याएर आए। सबभन्दा ठुलो काम।
त्यो नभएपछि अहिले भर्खर कता कताबाट एडिबी, नेदरल्यान्ड कहाँ कहाँबाट चाहिँ कति कति न कति खर्ब कि अर्ब रुपियाँले पाए अहिले सहयोग प्राधिकरणले, पैसा नपुगेर नभएर।
हाम्रो नेताहरूलाई चाहिएको त्यही त हो नि। नेपालमा भएको 22-22 अर्ब रुपियाँ नउठाउने, एनसेलको त्यत्रो बगौदा कर नउठाउने, डबल एमसिजीको।
अनि त्यो एनसेलको हेर्नु न, एनसेल के थाहा छ अहिले तपाईँलाई? 50 रुपियाँ चार्ज गर्नुभयो भने 7 दिन चल्छ, 100 रुपियाँको 14 दिन होला लाग्छ मलाई। एउटा परिवारमा तपाईँको कमसेकम तिनवटा चारवटा सिम हुन्छन् भने त्यो परिवारले महिनामा 200 रुपियाँ एउटा सिम बराबर हुन्छ।
एनसेल।
सो चारवटाको 800 रुपियाँ चल्छ, सक्छ सक्छ चलाउन। त्यसरी गर्न
मोबाइल
अनि मान्छेले मोबाइल
थालेछ मलाई यस्तो केही
14 दिनमै हजुरको सिम ब्लक हुन्छ।
चलाउन छोडेर त वाइफाई पनि खाइदियो अरे त, फोन गर्नै छोडेरे, डाटा चलाउन छोडेर के गर्ने त? चलाउनु पर्यो टावर।
त्यसो गर्नुभन्दा त कमसेकम छोडिदिनु नि यत्तिकै, बरु युज हुन्छ नि, फोन गरिन्छ नि यार। म फोन गर्नै छोडिसकेँ, हिजो फोन गर्थेँ खर्च हुन्थ्यो मेरो, खर्च गर्थेँ, अब त छोडिसकेँ किनभने गह्रो ओके हुन्छ, त्यसपछि आउटगोइङ क्वारीले कल इन्कमिङ कल पनि बन्द हुन्छ समटाइम त, त्यो पनि छ।
विनोद दाई, त्यस्तो इन्डियामा पनि त्यस्तै छ क्या, अहिले मिनिमम रिचार्ज गर्नै पर्ने छ।
होइन, त्यो मिनिमम रिचार्ज त गर्ने हो, केही छैन कि, तर त्यो एकदम टाइम सर्ट हो नि त।
भ्यालिडिटीको कुरा क्या दाई, भ्यालिडिटीको कुरा जुन गर्नुभयो नि, त्यो भ्यालिडिटी इन्डियामा पनि छ क्या।
50 रुपियाँलाई होइन, हुन्छ कि, तर त्यो सर्ट टाइम हो क्या।
तपाईँले न्यूनतम खर्च गर्नु भएन भने त्यो टावरै चल्दैन अरे क्या।
अहिले सर्ट टाइम हो नि, 50 रुपियाँलाई 7 दिन, अनि एउटा परिवारमा एनसेल यति बाँडेको छ। पहिला पहिला एनसेल हेर्नु न, घट्छ, नम्बर अफ युजिङ छ नि पर्सन घरमा। जस्तै मेरो 4 जना छ भने भोलि म 4 जना होइन 2 जना मात्रै युज गर्छु क्या।
हप्तामा 35 रुपियाँ रे भन्थे।
त्यो पनि त्यसमा पनि अलिकति मितामिता कम गर्छ, म नम्बर अफ युजिङ कम हुन्छ क्या, त्यस्तो हुन्छ।
भ्यालिडिटी।
अनि जति युज गर्छ त्यसको नि उसले आफ्नो बजेटमा काम गर्छ, त्यति हो। मेरो मन्थली 1000 छ भने 1000 गर्छु, त्योभन्दा बढी जाँदिनँ। अनि 4 जना 4000 हुन्छ।
टेलिकमले अलिक घटाइ घटाइ छ नि त यो मूल्य। तपाईँको मान्छेले कल भाइबरबाट गर्न थाले, फोन पनि नेट थाल्यो भने वाइफाई छ भन्छन्, वाइफाई जोडिहाल्छन्, वाइफाई हालिदिनुहोस् है त भन्छन् घर जाने बित्तिकै पहिला।
त्यो न त्यति त्यो भ्यालिडिटी नराख्ने क्या। त्यो 50 राखेको भने एक महिना राख्यो हुन्छ क्या।
पाहुनाले नमस्ते गर्नुभन्दा अगाडि, नमस्ते गर्नुभन्दा अगाडि वाइफाई पासवर्ड हालिदिनु भन्छन् नि आजकल।
50 रुपियाँ एक महिना राख्यो हुन्छ क्या कमसेकम पनि, होइन? एक महिना राख्यो भने ल म 200 रुपियाँ हाल्छु रे, म भइहाल्यो नि त, 1-200 रुपियाँ हाल्छु, त्यसपछि चल्दै गर्छ। आखिर भ्यालिडिटी बढ्दै गर्छ।
के भयो विनोद दाइ?
खै उहाँलाई एनसेलको भ्यालिडिटी मन परेन अरे।
होइन, यो एफोर्ड गर्न नसक्ने नि खालको छ त। अनि त्यो 7 दिनमा 50 रुपियाँ कसले युज गर्छ हौ? विनोद सरले भनेको ठिकै हो। 50 रुपियाँको चाहिँ महिना दिनु भएको अझै ठिकै हो नि त, मान्छेले हाल्थे पनि। बरु फ्यालिदिन थालिसक्यो अब त।
अब सरकारीकरणै हुन्छ भन्छन्, अब त्यही भएर विदेशमा किनबेच गरेर नेपालीलाई 10%मा दिएका हो बेचेर कस्टको।
बरु एनटिसी झिक्छ, ढुक्क त हुन्छ, अलिकति उ छ।
एनटिसीको त 500को 6 महिना होइन रिचार्जमा भ्यालिडिटी के हो? त्यसमा पनि भ्यालिडिटी छ नि।
खै कति छन् त छ, तर अलिक निकै नै आउँथ्यो। अब पहिले पहिले नै रिचार्ज गर्दा खै टन्न टन्न भएको 2-4 वर्षको आउँछ।
तर नेपालमा त्यो रेस्टुरेन्टतिर जाँदाखेरि होइन, त्यो टिस्यु पेपरमा त्यो वाइफाईको बारकोड टालिदिने चाहिँ मलाई खतरै लाग्यो। के हो त्यस्तो यार? फेरि आजको भोलि पासवर्ड चेन्ज गर्दो रहेछ।
ए अहिले इन्टरनेट बिना बाँच्नै गाह्रो भइसक्यो मान्छे, टाँस भइसक्यो।
होइन, ब्यालेन्स नदिएर भ्यालिडिटी मात्रै बेचे हुन्थ्यो नि त नभए।
बुढाबुढीले बरु बुढाबुढी छोड्ला नि, इन्टरनेट छोड्न सक्दैन नि हान्जो, त्यस्तो भइसक्यो।
अचम्म लागेर आयो त्यो चाहिँ।
एनसेलले ब्यालेन्स चाहिँ नबेच्ने, भ्यालिडिटी मात्रै बेच्दा हुन्छ नि त नभए। 50 रुपियाँको कति भ्यालिडिटी छ त्यो मात्रै बेच्दा भयो नि त। त मलाई फोनै गरिँदैन अनि त्यो के गर्नु? फोनभरि पैसा छ, भ्यालिडिटी छैन, अब चल्दैन, के गर्ने?
महिनाको 200-300को प्लान रहेछ नि त्यो, पोस्टपेड हो कि केमा, नम्बर चुज गर्नुहोस् भन्ने एड आइरहेको थियो।
के काम हो त्यो 200-300 लिएर? घरमा वाइफाई पनि भइहाल्छ, सबै थोक भइहाल्छ, अनि कामै छैन भने अहिले। एनसेलको यो हरकतले एनटिसीको ग्राहक अलिअलि बढ्ने भयो, थोरै थोरै भए पनि सक्रिय हुने भयो।
अनि दाजु दिदीहरूको न्यु इयर रेजोल्युसन के छ त हो? अब टन्नै पैसा कमाउने त भइगयो, अरू के छ?
तर एनटिसीको डाटा राम्रोसँग चल्दैन नि फेरि एनसेल जस्तो।
ओ आयुष दाइ,
हाम्रो त्यो चाहिँ फेरि एनटिसीकै चल्छ के भयो?
हाम्रोतिर अहिले एनटिसी विक आउँछ सिग्नल, त्यो डाटा चाहिँ।
त्यो डाटा त एनसेल एनटिसीकै राम्रो आउँछ हाम्रो त्यो चाहिँ।
फोन त हुन्छ। ए
खोइ त अब नि 2025को रेजोल्युसन के हो तपाईँहरूको यार?
ओहो, 2025मा
अँ
यो हान्जो पनि बाहिर बस्दा पनि थाहा भयो, नेपालमा होइन रहेछ।
अब
ए पहिल्यैदेखि।
ए युकेको रैथाने हो, मालदार पार्टी हो। कोही के कोही छोरी छोरी बहिनी कोही छ भने भिडाउनु पर्छ एन्जोलाई समातेर ल्याएर।
हट्टे हट्टे, म त यही कुइरेनी बिहे गर्ने यार दाजुहरू, सरी यार। कुइरेनी ल्याउने।
भन्ने बेलामा जतिखेर नि सेवारो सेवारो भन्ने।
बिहे गर्ने बेलामा अनि बिहे गर्ने बेलामा गर्छु।
सेवारो सिकाउनु पऱ्यो नि हो भने सेवारो त फैलाउनु पऱ्यो नि त होइन।
ब्याङ्कको त्यो पनि बन्द हुन्छ कमाइ क्या, ब्याङ्कको पनि पैसा बन्द हुन्छ। कसैले भोलि गएर म दुई तिनवटा एकाउन्ट बन्द गर्छु, त्यो एसएमएस सिस्टम म जुन तिर्दैछु त्यो पनि बन्द हुन्छ।
कुरेहरूलाई सेवारो सिकाउनु।
यो ब्याङ्कका कर्मचारीहरू पनि ब्याङ्कमा जानु हुँदैन, खाता खोलिदिनुहोस् भनिहाल्छन्, के भएको हुन्? जुन ब्याङ्कमा गए नि खाता छ।
तपाईँको यसमा खाता छैन भने मेरो ड्याडी मम्मी सबैको छ भने मेरो छैन भने त खोलिदिनु, खोल्नु पऱ्यो भन्दै ज्योति विकास ब्याङ्क झन्डै गोलाइसकेको थिएँ, म आउँछु पछि भनेर भागेँ।
जान्नु हुँदैन खाता खोल्न लाएर मरिहत्तै गर्छन् यार।
यताबाट कुन ब्याङ्क अनलाइन अप्लाई गर्नु मिल्ने कुन ब्याङ्क छ आयुष दाइ यार?
ए जति अनलाइन गरे पनि
उसमा छ, एनआइसी एसियामा पनि छ। एनएमबी गर न, एनएमबी राम्रो छ, एनएमबीमा अनलाइन राम्रो छ।
फिजिकल भेट्नै पर्छ आखिर।
अनलाइनमै
फिजिकल भेट्नु पर्दैन, भेट्नुपर्छ।
पर्दैन पर्दैन, एनएमबीमा पर्दैन।
पर्दैन।
पर्दैन पर्दैन, ऊ भिडियो केवाइसी अपडेट हुन्छ है, भिडियो केवाइसी हुन्छ।
पर्दैन। सबै अनलाइन हुन्छ।
हो र?
अरे सबैले निकालिसकेको छ।
कोरोनादेखि धेरैको ब्याङ्कहरू अनलाइन छ।
होइन, मैले त अनलाइन तपाईँलाई निफ्रा टाइममा गरेको थिएँ, त्यतिखेर निफ्रा टाइममा अनलाइन गरेको, फिजिकल भेट्न बोलाए, सबै भरियो ओरियो सकियो, त्यहाँ एउटा कोड के के हुन्छ, त्यो कोड लिएर गएपछि अनि उनीहरूले हेर्छन्, त्यसपछि अनि फर्म दिन्छन्, फेरि पठाउँछन्।
एनएमबी हो सुरुमा गर्ने चाहिँ।
अहिले पर्दैन सर, अहिले जानु पर्दैन।
पर्दैन
एउटा
एकाउन्टमा सबै आउँछ तपाईँको,
अनलाइन।
समय सूचना दिन्छ भिडियो केआइसीको, त्यतिखेर गर्दा भइहाल्छ।
जानु
भिडियोमा तपाईँले आइडी देखाउनु पर्यो, साइन गर्नु पर्यो, त्यो सिस्टम ब्याङ्क अनुसार
अब म
अँ, नागरिकता टक्क या केही आइडी लिएर झ्याप्प बस्नु पर्यो अगाडि भइहाल्यो।
सिस्टम फरक छ। अँ भिडियो
उनीहरूले
पनि छ,
कलै गर्नु पर्यो, पठाउँछु इमेलमा।
कल गर्छ।
अँ, तपाईँ एउटा चुज गर्नु समय, त्यो समय उसले कल गरेर।
फोटो खिचेर हाल्ने थियो होइन, फोटो
म यसो अब म पनि छिर्न पऱ्यो नि यार दाजुहरू यार नेप्से।
पर्दैन पर्दैन।
चेक लिनु जानु पर्यो, चेक त नलिकन एकाउन्ट नलिकन
नेप्सेमा सजिलो छ ह्यान्जो, बाहिरको जस्तो होइन। नेप्सेमा धेरै सजिलो छ ह्यान्जो, प्रेडिक्टेबल छ क्या अलि नेप्से, अरू जस्तो छैन के।
हजुर।
चेक त लिनु पर्यो।
हो दाइ।
एक एक दिनमा टक्क टक्क मजाले दुई दिनसम्म आरामसँग कुद्दाखेरि मजा आउँछ। नेप्सेमा सजिलो छ बाहिरभन्दा, बाहिरभन्दा धेरै सजिलो छ।
बोरो दिनु पऱ्यो नि हो नेप्सेमा यार अब।
बाहिर भोलाटाइल अलि हुन्छ, अलिक प्रेडिक्टिभ गर्न गाह्रो हुन्छ, यहाँ अलिक सजिलो।
खै नेप्सेकाहरूले त मलाई बाहिरको जस्तो भयो म दामी पैसा कमाउँथेँ भन्छ यार दाजु। म त नेप्सेको गाह्रो,
ए बाहिर जस्तो गुमाउँथ्यो, बाहिर जस्तो भए।
नेप्सेमा म गाह्रो ट्राई गर्नु पऱ्यो भनेर आउँ भनेको।
नेप्सेमा धैर्यता छ के, तपाईँ हचुवामा लगानी गर्नुहुन्न के।
सर्ट सेलिङ भए त म तरै कमाइसक्थेँ भन्छ दाजुहरू।
हचुवाको भरमा बिना इन्फर्मेसन किन दुई दिन राख्न पर्ने हुन्छ, हचुवाको भरमा गरिँदैन के, त्यही भएर अलिक सेफ छ। बाहिर त माथि बढ्यो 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 भनेर टिप्यो भनेर किन्ने, फेरि घट्यो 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 भनेर बेच्ने, फेरि किन्ने, त्यस्तो बढी हुन्छ।
हत्तेरिका। तर नेप्सेको
अनि भट्टै बाजी आउनु पर्छ
यहाँ चाहिँ अलिक थाहा कम्पनी बारेमा पनि थाहा हुने, अब नेपाली नै कम्पनी भएपछि
हो।
सजिलो छ अलिक।
ओ प्रभु दाइ के छ हौ? बोल्नु पनि हुन्न यार तपाईँ त यार।
प्रभु मेरो दाई, पोखराको दाई, पोखराको राजा।
हामीलाई खुवाउनु चाउमिन मोमो खाजा।
कहाँ दाइ प्रभु?
यो हऱ्यो भने त चाउमिन मोमो खाजा अरे के छ यार अन्जु?
ठिक छ नि, तपाईँ बोल्नु पनि छोड्नुभयो।
अघि भर्खरै भर्खरै आयुषले हरि भने के वान वे मार्केटमा प्रिडिक्ट गर्ने धेरै चान्सेस एकुरेसी आयो भने त।
अब।
एकदम अरू सोच्नै पर्दैन किन्ने बाहेक,
उम्।
कतिमा किन्ने भने कुर्ने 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 ढुकेर बस्ने। 2600 काट्यो तल भनेपछि अब सपोर्ट आयो भन्यो किन्यो झ्याप्पै, एक दुई दिनपछि अलिअलि आधा 2650 त्यस्तो त्यस्तो पुगिहाल्छ, 50-60 पोइन्टमा अलिअलि के न के 3-4% भयो भने आइहाल्छ।
उम्, त्यो त हो।
ट्रेड गर्न नि सजिलो छ कि, किनभने सोच्नु परेन नि बेच्नलाई, सर्ट गर्ने भन्ने चिज नै हुँदैन नि त। अनि मैले बेचौँ भने पाउँदैन, बरु कुर्ने। धैर्यताको एकदम हुन्छ क्या 2-3 दिन भएर। बाहिर त तपाईँ इन्ट्राडे गर्छ नि, जस्तो ह्यान्जोले इन्ट्राडे गर्छ, 2 दिनको राख्दैन होला पोजिसन, 3 दिन 4 दिन राख्दैन नि, अनि डेन्जर हुन्छ कि झ्याट्टै न्युज आयो झ्याट्टै खर्चिन्छ।
सही हो कि आयुषले चाहिँ सही के क्या ट्याक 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 ट्याक।
यहाँ सबै
खतरा प्लेयर। उम्।
सबै विशेषज्ञ विशेषज्ञ यो मार्केट चाहिँ कहाँसम्म जान्छ
यहाँ धेरै सजिलो छ, मैले इन्डियामा पनि गरेँ, बाहिर पनि गरेँ होइन, धेरै ठाउँमा गरेँ। सबसे सजिलो नेप्से नै हो। त्यो लेखेर दिनुपर्छ, नेपाली कागजमा लेखेर दिन्छु।
विशेषज्ञ त त्यस्तै हो जस तपाईँको मार्केटमा भिजेको मान्छेहरूको बोली नै अर्को हुन्छ।
यो मार्केट कहाँसम्म पुग्छ त्यो भनिदिनु पऱ्यो क्या।
अब 2600 आउँछ भने 2600 र 2500को बिचबाट फर्किन्छ भने अब त्यो एकदम स्ट्रङ छ भने अब अलिअलि फर्किएको छ, रोक्नु न, कहाँसम्म जान्छ जान दिनु न, किन हतार गर्नु?
के को अब नेप्से हेर्नु।
2680, 2660 हो।
नेप्से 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 त एब्सोल्युटली बुलिसमा छ त।
यहाँ हतार गरेर दौडिनै पऱ्यो, कामै छैन।
क्या त पछिल्लो समय नि भनेको थियो स्त्रीले भन्छु I think आउने अब कति दिन आउने टाइमसम्म पनि भन्छु होला मैले।
अनि यो त अनि ब्याङ्कको ब्याज तिर्नलाई पुस मसान्तको यसो ब्याज निकाल्नलाई बढाएका भन्छन्।
बढाउनु न बढाए बढाउनु न घटाए घटाउनु, बढिरहेको छ त्यत्रो 180 अल टाइम हाईमा छ यार स्क्रिप्टहरू।
यो मसन्त त गाह्रै हुन्छ, पेनिक हुन्छ।
डेन्जर डेन्जर छ नि।
के को मसान्त पूर्ण हो, त्यस्तै हो
800-900मा 900 हजारमा छ यार हाइड्रोहरू, कुनै कुनै कतिमा छ, कुनै कहाँ छ, छोइ साध्यै छैन।
मार्केटमा अब। अनि
सेयर लोन टन्न गएको छ भन्छ ब्याङ्कहरूले, मसान्तमा तिर्नुपर्ने होला, गाह्रो छ नि हौ सरहरू।
छैन हो, हामी नेपालीहरू हेभी धनी छौँ।
तपाईँ बाटोमा हेर्नु न, गाडी देख्दा म यहाँ जाम देखेर यो गाडी कति धनीमा मान्छेहरू बरु पहिल्यै ठिक थियो जस्तो लाग्छ, बरु गरिबै ठिक छ जस्तो लाग्छ मलाई।
अनि ऊ वाउ, अनि बा
त्यो गाउँघरतिर साइकलै हराइसक्यो यार अब त।
गाडी हेऱ्यो भने मोटरसाइकल प्या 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 ट्या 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 यार, डेन्जर।
अब हाम्रो छोरा नातिहरूले साइकल हेर्नु पर्यो भने म्युजियम सियम उनी जानुपर्छ, म्युजियम नि।
घर हेऱ्यो करोड करोड घटी घर छैन।
पहिले पहिले हामी हाम्रो पालामा कस्तो साइकल हुन्थ्यो।
घर हेऱ्यो भने करोड घटी घरै छैन कुनै पनि।
अनि
होइन होइन, अनि यो बुल बुल यो आइसी यो बुल सकिने बेलामा सकिएपछि काठमाडौँमा गाडी कति बढ्छ होला अनि ट्राफिक जाम कति हुन्छ होला अनि के गर्ने हो त्यसपछि?
जग्गा त्यस्तै।
बाइक चलाउने ठाउँ पाइन्छ?
अब खै फ्लाइओभर बनाउँदैन महानगरले, मेट्रो पनि बनाउँदैन, खालि डोजर मात्र चलाउँछ। खै अब बनाउने कन्स्ट्रक्सन इन्फ्रास्ट्रक्चर बनाउँदैन। अब हाउ गर्नुहुन्छ, योजनै छैन। पुराना योजनालाई पनि कार्यान्वयन गर्दैन, खर्चै
छैन हो, राष्ट्रिय स्तरको
भनेपछि यो
गर्न सक्दैन। महानगरको योजनै छैन।
बुल सकेपछि काठमाडौँ भ्याली चाहिँ पुरा गाडीले भरिने हो नि त।
खै अब के हो के हो यो गाडी त
होइन, तर
छक्क पर्नु कहाँबाट आउँछ पैसा यार।
अति गाडी भयो कि म अहिले आउँदा जाममा परेर यार आधा एक घन्टा रोकिदिन्छ यार।
राष्ट्रिय स्तरको राष्ट्रिय स्तरको काम बवाल हुन्छ नि नेपालमा।
त्यो ट्राफिक पनि फेरि बत्ती पनि।
पहिले हाम्रो पालामा एक घर एक साइकल थियो क्या, अहिले साइकलै देखिँदैन भनेको, एक घर एक बाइक पो भइसक्यो।
राष्ट्रिय योजनाको काम।
यो धनी मान्छे धनी देख्दाखेरि मै गरिब जस्तो लाग्छु बाटोमा हिँड्दा।
एउटा साइकल लिएर आयो भने मान्छे त आमा कहाँको कुहिरो आयो जस्तै लाग्छ। ट्रेकिङमा आयो।
के छ हो अनि हेन्जो मार्केटको के छ तिम्रो प्रेडिक्सन? सुनिराखेको हुन्छु मैले होइन। सो फाइनली अलिकता केही मनोबल बलियो बनाएको छ मार्केटले, के छ त, के भन्छौ त तिमीले हेन्जो? अनि अरू सरहरू के भन्नुहुन्छ?
ब्याज तिर्नु छ, अरू केही छैन, त्यति हो जानेको।
यस्तो बुलिस मार्केटमा त्यो ब्याज स्याज प्याजै हो।
ब्याजै कम छ अहिले, बरु पोहोरभन्दा कम तिर्नुपर्छ भन्नु न कुमारजी, अलिक पोजिटिभ साइडबाट कुरा गर्नु न।
अब ब्याज स्याज प्याज निकालिदिन्छ मार्केटबाट, के को त्यो ब्याजको टेन्सन लिनु हो मार्केटलाई।
पोजिटिभ कुरा गरेर हुँदैन त्यस्तो मार्केटमा त डुबाउँछन्। के खुवाइहाले।
के को होइन, मार्केटमा अचम्म लागिरहेको छ मार्केटमा। ब्याङ्किङमा चाहिँ त्यस्तो रिभल्स चाहिँ आएको छैन है। के विदाउट ब्याङ्किङमा रिभर्सल नि मार्केटको 3000को ब्रेकआउट हो। ब्याङ्किङमा उनीहरू सबै डल्लो पर्ने हो र।
त्यो 3000 छेन्ना चाहिँ रिभर्सल भएर ढुचुङ्ग दिने हो क्या।
त्यो चाहिँ म दिने हो।
फेरि के काटौला नि फेरि यसपालि बत्तिसमा काट्छ नि त बुढाले त, भर छैन नि त, कट्यो भने काटिहाल्छ नि।
त्यो बुढाको घिडघिडो पुरा गर्दैन, सरकार ढल्न आँटिसक्यो यार, एउटा केक काटेर जान्छन् त्यही त्यति काटिँदा के भयो त बाब्रो, के जान्छ?
अब पहिलाको बुलमा पो तपाईँको घर कर्ती सबै स्टकहरू, म्याक्सिमम् स्टकहरू घर कर्ती बढ्थ्यो। अहिलेको बुलमा त धेरैलाई त कन्फ्युजनमा छ होइन। म मेरो तर्फबाट चाहिँ म चाहिँ तपाईँहरूलाई पछि पनि भनिदिएको, आउने समयमा नि भन्छु होइन, म बुलिस छु। अब धेरै मान्छेलाई त डाउटमा छ नि अहिले पनि, मार्केट के साँच्चीको बुलिसमा हो कि अनबुलिसमा हो, यो बेरिसमा हो, किनभने कसैको पोर्टफोलियो चलेकै छैन, अननोन होइन, डिफ्रेन्ट छ अहिलेको बुलिस मार्केट होइन।
त ती बुढाले केक नखाइकन जाने भयो क्या हो यार, म बडा पिर लागेर आएको छ यार, यसो खुवाइदिनु पर्यो।
अब त्यो केक पनि अन्यलमा हुने भयो कि उहाँ केक काट्ने मान्छे पनि यो बुलिस हो कि बेरिस हो?
उहाँ आइपिओ निकाल्ने चाहिँ चान्स छैन। उहाँ इन्सुरेन्सहरूसँग मिटिङ गरेर एक वर्ष अगाडि नै 6 महिना पुऱ्याउनु पर्छ अरे यो संस्थापकहरूले, 6 महिना 3 महिना पछि बेच्न पाउनुपर्छ भनेर माग राखेर आएको छ।
आइपी चाहिँ निकाल्नुपर्छ है, आइपी चाहिँ निकाल्नुपर्छ, नभए बुल स्ट्रङ हुँदैन है आइपी ननिकालिकन चाहिँ।
केक त केक त ढुडी परेछ लाग्छ मलाई त, राख्दा राख्दा काट्नु।
होइन, इन्सुरेन्सवालाहरूको संस्था ऊ प्रमोटरहरू भेटेर अब 3 महिना गराउनु पर्यो, 3 महिना संस्थापक छोडिसकेपछि 3 महिनापछि बेच्न पाउनुपर्छ भन्ने कुरो राखेको छन्।
अनि धेरैले के तपाईँको के यो आइपिओ आएको स्टकहरूले चाहिँ अबको मार्केटलाई चाहिँ यो बुल रनमा चाहिँ धेरै सहायता गर्छ होइन, 100% नै गर्छ, 90% नै गर्छ भन्ने आएको छ होइन, हो र? मलाई त भएकै स्टकहरूले चाहिँ यो बुल धान्छ जस्तो लाउँछ। नयाँ आइपिओ लिस्टेड आउने आइपिओहरूले चाहिँ यो बुलमा चाहिँ त्यस्तो तपाईँको चाम चाहिँ देखाउनु होला है, पुरानो स्टकहरूले धेरै चाम देखाउँछ अबको बुलमा।
अब हाई क्यापले बबाल गर्छ। अबको 3200 पुऱ्याउनु या त 3200 कटाउनुमा।
हाई क्याप बढ्यो भने त दिनै लाग्दैन नि बढ्नलाई।
अँ हो एकदम
लो क्यापहरू अल्याङ
हो नि।
हेरेर लिन आएको हुन्छ अब।
टल्याङ गर्ला, लो क्यापले धेरैलाई झुक्काउला, तर हाई क्यापले बवाल गर्छ।
हाई क्याप बढ्यो भने त झ्याप्पै इन्डेक्सै बढ्छ सबै।
छ नि, हो नि। ह्यान्ड हाइक्यापमा तपाईँको रेन्ज छोड्दै गएको छ त क्या मजाको तपाईँको रेन्जमा तपाईँहरूले हेर्नुहुन्छ भने अब तपाईँहरू हुन्छ कि के हो होइन। हाइक्यापको स्टकहरू हेर्नुहुन्छ भने हेर्नु न तपाईँको कस्तो राम्रो मुभमेन्ट छ त।
अन्त गएर हेर्नै पर्ने, global IME हेर्दैन न आज कसरी हानिदियो।
Without any slow and steady, slow and steady wins the race भने जस्तो हेर्नु न तपाईँको।
जिबिआइएम ठिकै हो, जिबिआइएम
जिबिआइएमई हेर्नु न आज कस्तो हानिदियो।
उम्।
मालदार मन्त्रालय भनेको त्यस्तो हुन्छ, मालदार स्टक।
ठिकै हो।
यस्तो मालदार स्टक त अहिले चाहिँ अरू नि देख्छु हो दाइहरू, म त ब्याङ्कको भन्दा नि बवाल मालदार मालदार छ।
हाइड्रोको गेम देख्नु भएन? हाइड्रोले कस्तो दामी गर्दैछ।
अनि पहिला अरू सेक्टरमा कमाऊ, आफ्टर that अलिकति पुँजी बनाइसकेपछि ब्याङ्कमा हाम्ला।
ब्याङ्कमा अलिअलि यसो क्यापिटल गेन्स हेर्ने भने निक्का पनि not bad हो।
एब्सोल्युटली निक्का मात्रै होइन तपाईँको ह्यान्जो। ठिकै छ, स्टकमा नजाउँ।
कस्तो ठिकै छ, ठिकै छ, कस्तो ठिकै छ, बोलौँ बोलौँ।
निक्का छ, एचबिएल छ।
एसबिएल चाहिँ हेरिरहेको थिएँ, हेर्दा हेर्दै माथि गएछ।
My God.
यस्तो हुन्छ क्या तपाईँहरूलाई होइन। एचबिएल अब यस्तो हुन्छ, हेर्दा हेर्दै माथि जान्छ भने होइन, तपाईँहरूलाई लागेको छ भने थोरै थोरै गर्दै उठाउँदै गर्नुपर्छ क्या, एकैचोटि ल्याम्मै उठाउनु भन्दा पनि। मन परेको छ मलाई, किन्न मन छ, मेरो लिस्टमा छ यो, मेरो रेडारमा छ होइन भने चाहिँ आफूले चाहेको एटलिस्ट ठ्याक्कै नपुगे पनि त्यसको एउटा 40-50 पोइन्टको रेन्ज एउटा जोनसम्म किन्ने ठाउँसम्म आफूले हेरेको ठाउँसम्म आएको थियो भने त थोरै थोरै गर्दै उठाउने हो।
उम्, हो हो नि। तिम्रो क्वान्टिटी वाइज जानुहुन्छ भने अहिले ट्रेडिङमा go with other sector. Quality wise जानुहुन्छ, क्वालिटी वाइज ट्रेडिङमा जानुहुन्छ भने go with banking sector. Quality वाइजमा जानुहुन्छ भने एब्सोल्युटली ह्यान्जोसले भने जस्तो है, पार्सियल्ली गो फर बाइङ होइन। सो ब्याङ्किङमा हालसालको तपाईँको मोमेन्टम, अपवर्ड मोमेन्टम नदेख्नु कारण नि मेबी यो एउटा फ्याक्टर पनि हाबी हुनसक्छ है।
कसले पनि भन्दैछ हौ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ एकदम राम्रो बुल आउँछ भनेर।
है।
हाम्रो सरले नि हो कि कसले हो?
खै हौ दाजु, मैले होइन होला।
ब्याङ्क
इन्भेस्टमेन्टमा के के छ हाम्रो लिस्टेड कम्पनीहरू?
ब्याङ्क बढ्नु त एकदम राम्रो। यहाँ क्लब हाउसमा हुनेहरूको धेरै धेरै धेरैहरूको ब्याङ्क छैन
निफ्रा, एचआइडिसिएल,
मह्म।
होला होइन, तर धेरैजना मान्छेहरू ह्याप्पी हुनुहुन्छ कि ब्याङ्क बढ्यो भने।
सिएसडिसी, पिएनएल।
ब्याङ्क बढ्न पर्छ क्या ट्रेडरहरूको लागि, आफूसँग नभए पनि ट्रेडरहरूको लागि ब्याङ्क बढ्यो भने त्यो।
बुल सकिन्छ है।
ट्रेडरले कहाँ ब्याङ्कमा ट्रेड गर्छ हजुर? त्यो 10 रुपियाँ खानालाई को ट्रेड गर्छ?
नै नै, ट्रेडरले ब्याङ्कमा ट्रेड गर्दैन तर।
इन्भेस्टर भन्नु न, इन्भेस्टरलाई भन्नु न, इन्भेस्टर।
होइन
होइन होइन होइन, रिलिज गर्छ नि त पैसा तपाईँको, रिलिज गर्छ, मार्केट बढ्छ।
बुल सकिन्छ है, ब्याङ्क बढाउने बुल सकिन्छ है।
होइन, तपाईँलाई यस्तो हो, मैले अघि ट्रेडरले के तपाईँको कस्तो खाले ट्रेडिङ गर्ने भन्नेको के त्यो पनि अब क्वान्टिटीमा आधारित हुन्छ कि तपाईँहरूले जस्तो भन्ने भएको अहिले के ग्वाम्मे पैसा हाल्ने त होइन नि त ब्याङ्कमा ट्रेडर या तपाईँको अब कस्तो खाले ट्रेडर भन्ने।
नै नै, ब्याङ्क जिरो यहाँ भएकाले ल जिरो ट्रेड लिन्छन् ब्याङ्कमा, ल ठिक छ, ब्याङ्कमा कसैको छैन।
उम्,
भोलिदेखि ब्याङ्क बढेको बढे गऱ्यो भने त्यो ट्रेडरलाई नै फाइदा हुन्छ के। मार्केटको ट्रेन्ड अनुसार ट्रेड गर्छ नि त ट्रेडरले। अनि तपाईँको
सर्किट लाग्यो भने चाहिँ उछाल्न पछाल्न सक्दैन कि बेल।
उम्,
बेलजी, तपाईँले चलाउन सकेन भने ट्रेडर छिर्दैन क्या। जस्तो माधव सरहरू, जस्तो दिपेन्द्र अग्रवाललाई किन यहाँ सिधै ट्रेडर, ठुलो ट्रेडर भन्छौँ तपाईँहरू होइन, उसले नै भन्छ हामी यसमा छिरेर उचालेर पछाउन सक्दैनौँ, हामी त्यो लाइनमा छैन, छँदै छैन, एक किता छैन, चौध यादव छ भन्छ।
होइन, मैले ब्याङ्क होइन, ब्याङ्कमा ब्याङ्कमा ट्रेडर छिर्न पर्छ मैले भनेको छैन के।
अनि के भन्नुहुन्छ तपाईँ?
मतलब ब्याङ्क अटोमेटिकली बढ्न पर्यो, इन्भेस्टरले ब्याङ्क किन्न पर्यो होइन।
बढे पनि छिर्दैनन् के।
मार्केट अब मार्केट त ब्याङ्क बढेपछि मार्केट अभियसली बढ्ने भयो।
प्लेजमा राख्नलाई मात्रै किन्ने भएको छ क्या अहिले ब्याङ्क।
अँ त्यस
त्यही पनि ब्याङ्क
त्यो पनि
त्यसपछि चाहिँ अब ट्रेड
बढेकै छ सर, बढेकै छ त
अझ हटेको छ, अझ अरू अरू स्क्रिप आएर
होइन
हौ।
सिलिमे सिलिमे राखिरहेको छन् अझ।
होइन, कस्तो तपाईँ।
हेर्नु नि तपाईँ।
ब्याङ्क डबल भएर बस्यो, अरूभन्दा बढी नि बढ्यो भने।
ब्याङ्क बढ्यो भने ट्रेडिङ स्ट्रिप अभियसली बढ्छ क्या, अटोमेटिकली बढ्छ। ट्रेडरलाई फाइदा हुन्छ। ट्रेडरहरू जहाँ छ त्यहीँ छिरिहाल्छ नि त्यो। ब्याङ्क बढ्यो भने मार्केट हरियो हुन्छ।
अब अरू सेक्टर घटेर ठाउँको ठाउँ आउन आँटिसक्यो, ब्याङ्क माथि नै छ अझै पनि कुरै गर्ने हो भने।
मार्केट हरियोपछि
उम्, अनि अनि
फिफ्टी के अरे, त्यही त ब्याङ्क त डबल भएको ब्याङ्क त अब साइड के अरे करेक्सन त हुँदैछ नि अझैसम्म चाहिँ।
करेक्सन भइसक्यो त, 200 एराउन्ड कुमारी आइसक्यो, 200 एराउन्ड आइसक्यो त, 300 पुगेको अलमोस्ट, 250, 230-40मा आइसक्यो त।
अझै पनि 50-60% माथि नै छन् ब्याङ्कहरू, अरू त आइसक्यो ठाउँमै।
अब ब्याङ्कको करेक्सन आइसक्यो भनेर तपाईँहरूले कसरी ठम्काउनुहुन्छ यसो?
बाँकी छ, बाँकी छ।
होइन होइन, बाँकी छ होइन। तपाईँहरूले जुन भन्नुभयो नि यो करेक्सन आइसक्यो ब्याङ्कमा, तर एउटा कुरा चाहिँ मैले एक्सेप्ट गरेँ।
होइन, मैले त कहाँ आयो भने सर, त्यति घटेकै छैन नि ब्याङ्क।
होइन यो होइन होइन, मैले त सबैको लजिक मिल्छ भन्ने पनि होइन। म आफैले आफ्नो लजिक मिल्दैन कसैको त्यो एउटा हुन्छ नि त आधार। तर ब्याङ्कमा मैले के आधार हेरिराखेको छु भने नि, I'm looking for dry open selling point. Market डेफमा जब ब्याङ्कको इन्डिभिजुअल स्क्रिप्टहरूमा तपाईँको मार्केट डेफमा सेलरहरू कम हुँदै जान्छ नि, जब तपाईँले मार्केट डेफमा देख्नुहुन्छ नि। उम्,
ए मान्छे बोलिरहेको बेला नबजाउनु न हौ। अँ भन्नु न ल सर, भन्नुहोस् दिनेश।
ठिक छ, अब मेरो लजिक के दिइराख्ने, तपाईँहरूको लजिक पनि सुनौँ न मार्केटपट्टिको।
भन्नु न, भन्नु न, भन्नु न, तपाईँको सुन्नु यहाँ को डिस्टर्ब गरिरहेछ यो सरले, बेल सरले बोल्न दिनु न सर, डिस्टर्ब नगर्नु।
ए, मैले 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 अफ गरेँ सर, अफ गरेँ सर है, अफ गरेँ।
ल ल ल, दिनु त सर तपाईँको।
सुन्नु चाहिँ मान्छे कत्रो सक्यो भने यो अल्फा माइक्रोले।
होइन, मैले चाहिँ म अहिले मैले सरहरूले अहिले मैले भनेको सरहरूले बुझ्नु भन्छ के। मैले भन्न खोजेको मार्केट ब्याङ्कहरू इन्भेस्टरहरू छिर्यो भने ट्रेडरहरूलाई यहाँ एकदम फाइदा हुन्छ। ब्याङ्क बढेपछि मार्केट हरियो हुन्छ। अब लो क्याप हाइड्रो नि बढ्छ, लो क्याप फाइनेन्स नि बढ्छ, सबै बढ्छ, माइक्रो फाइनेन्स नि बढ्छ। अनि ट्रेड गर्नेलाई ढुक्कले ट्रेड गर्न सहिलो हुन्छ अब भन्न खोजे हो सरहरूले।
यस उम्, बेल दाइ, दाईको कुरामा म एउटा कुरा जोडिदिन्छु भन्दाखेरि चाहिँ कुनै पनि सेक्टरमा कुनै पनि तपाईँको ठुलो ट्रेडरहरू एकैचोटि छिर्नु र पार्सियल्ली त्यो सेक्टरमा छिर्नु भन्नेको भास्ट डिफ्रेन्स हुन्छ दाइ।
होइन, ब्याङ्क यस्तो भयो उस्तो भयो भन्नुभयो कि। हजुर।
पार्सियल्ली ट्रेडरहरू तपाईँको कुनै पनि सेक्टरमा कुनै पनि स्क्रिप्टमा पार्सियल्ली तपाईँको लाग्छ भने एकैचोटि भन्दा पनि त्यसको पिक लाउने चान्सेस, हाई पिक लाउने चान्सेस एकदम हाई हुन्छ कि एकैचोटि छिरेको तपाईँको कुनै पनि स्क्रिप्टमा कुनै पनि प्राइस स्पेसिफिक प्राइस लेभलमा एकैचोटि छिरेर तपाईँको एउटा लेभलमा लानु त्यो सस्टेन हुँदैन त्यो प्राइस तपाईँको एउटा पिकमा। तर पार्सियल्ली कुनै सेक्टरमा लाग्छ, कुनै लोवर प्राइसमा तपाईँको बाई बाई गर्दै जान्छ भने त्यो सेक्टर त्यो स्क्रिप्टको प्राइस पिकमा पनि जान्छ र त्यो पिकमा त्यो प्राइस सस्टेन पनि गर्छ कि मलाई लागेको कुरो है।
अँ त आजको मार्केट हेर्नुभयो भने लो क्याप हाइड्रो यस्तो चाम छ नि होइन।
उम्,
त्यो अब त्यो मार्केट बढ्न खोज्दा बित्तिकै त्यहीमा छिरिहाल्छ कि मान्छेहरू। होइन, हाई रिटर्न देखेर होला होइन, के होला, ल हेर्नु न
उम्, त्यो त अभियसली।
रिटर्न होइन, खेलाडी लाग्ने सहिलो भयो कि।
आजको मार्केटै हेर्नु न।
अब अस्ति अस्ति मार्केट फर्किँदा फाइनेन्समा छिर्थ्यो, अहिले लो क्याप हाइड्रोमा छ के त्यस्तो ठ्याक्क त्यस्तै फाइनेन्स बरु बढेको छैन। अस्ति अस्ति मार्केट
होइन, लो क्याप सबैतिर त्यस्तै छ, माइक्रो फाइनेन्स पनि त्यस्तै छ। एसएमएसएमएम हेर्नु न, 4000 पुगिसक्यो।
होइन, मार्केट त्यो एसएमबी त त्यो अब खेलाडीले त्यो एक दुई बिस किताले बढाएको त अब कुरा नगरौँ। त्यो माइक्रोमा चाम्छ भन्न सक्दिनँ। हाइड्रो पावरमा चाहिँ अलि पहिला दुई महिनाको अगाडिको फाइनेन्स जस्तो छ क्या अहिले मार्केट फर्किँदाखेरि।
लो क्याप भनेको।
त्यति बेला नि फाइनेन्स फर्केपछि मार्केट फर्किन्थ्यो। अहिले हाइड्रो पावर लो क्याप बढ्यो भने मार्केट फर्किए जस्तो देखिन्छ कि होइन, हो किन मैले गलत बोलेँ कि?
तर सुन्न चाहिँ खत्रै सक्ने है मान्छेहरू। यो अल्फा माइक पनि सधैँ भेटिरहेको हुन्छ यार म। च्याट पनि कति लेख्न सक्यो, अब हात पनि नदुख्ने हो कि के हो।
घाँस हाल्दै टोपी लगाइदिन पाइन्छ अरे। ए यस्तो स्टक मार्केट हाम्रो ठुलो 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 बजारमा कसैले घाँस हालेर कसैले टोपी लाउने मार्केट हाम्रो।
बुढा माथि माथि जानु कोही अल्फा माइकलाई आवाज नसुने पनि धेरै भयो यार, बिर्सनु लाग्यो। एक वर्षै भयो होला यो मान्छे नबोले यार, डेढ वर्ष भयो।
कसैले पानी हालेर कसैले तिते करेली।
अँ, करेली हालेर त्यो त्यस्तो त्यो।
नबोल्दा बोल्दा मुख पनि नचिलाउने रहेछ। हाम्रो लेखुनी दाईको पनि, राजु सरको पनि कति बोल्थे है, अहिले मुखै नचिलाउने यार, कसरी बच्न सक्यो?
होइन, तपाईँहरूलाई चाहिँ त्यो अघि नै मैले गरेको, मैले त्यो पास्टमा पनि मैले देखेको कुरोहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यसमा पनि यसो अलिकति तपाईँहरूले पनि धारणा राख्दाखेरि त बेटर हुन्छ नि त। होइन, एकैचोटिमा कुनै कुरामा लाग्नु र त्यो कुरामा चाहिँ पार्सियली लाग्यो भने सस्टेनेबल ग्रोथ चाहिँ त्यतातिर हुन्छ भन्ने कुरो हो मेरो भन्नको मतलब। कुराहरू चाहिँ अलिअलि बुझ्नुभएको छ कि? होइन तपाईँको।
पाटे ताक्नु सर, सर त्यो फेक आइडी होइन, तपाईँ सबसे हुनुहुन्थ्यो, तपाईँलाई जितिसक्यो क्या अल्फा माइकले। अब त्यो सुभाष भट्टराई होइन, बुढाको आवाज म चिन्छु, तर नबोले चाहिँ डेढ वर्ष भयो त्यो मान्छेले अल्फा माइकले।
अल्फा माइक भनेको सुभाष चन्द्र भट्टराई सर हो।
होइन होइन, तल त्यो पाटे तक्लु भन्ने पनि क्लब हाउसको खतरा एडिट हो, सधैँ भेट्नुहुन्छ त्यो मान्छेले। हाम्रो पहिला पिटर ग्रिफिन भनेर आउँथे।
अनि हान्जो के छ? सो फाइनल्ली बिटिसी है।
बवाल छ यार दाजु, बवाल छ।
बवाल छ है, बवाल छ।
हेन्जो भाइले पोहोर यति बेला नै हो होइन मार्केट कस्तो छ भनेर सोध्ने, अनि सबैले बबाल छ मार्केट बबाल छ भन्थ्यो।
उम्।
तर मार्केट त कति 3000 पुरी पनि फर्कियो नि त होइन, राम्रै हो। उहाँले एनालाइसिस गरेको अहिले पनि उहाँले नै भन्नुहुन्छ बबाल छ भन्नुहुन्छ।